नेपालको सरकारी लेखा प्रणालीका विशेषताहरू के होला? नोट गर्नु त। दोहोरो लेखा प्रणालीमा आधारित। दोहोरो लेखा प्रणालीमा आधारित। अर्को नगदमा आधारित, नगद कारोबारमा आधारित है, नगद कारोबारमा आधारित। गोपनीयतामा जोड दिने, गोपनीयतामा जोड दिने। विभिन्न मलेपा फारमको प्रयोग गरिने, विभिन्न मलेपा फारमहरूको प्रयोग। वासलात नबन्ने, वासलात नबन्ने, वासलात बनाउन मिल्दैन। वासलात भनेको ब्यालेन्स सिट बनाउन नमिल्ने, बनाउन नमिल्ने। किन मिल्दैन म पछि भन्छु। वासलात बनाउन नमिल्ने। पेस्कीलाई पनि खर्चको रूपमा ग्रहण गर्ने, पेस्कीलाई पनि खर्चको रूपमा ग्रहण गर्ने। ब्याङ्किङ कारोबारमा जोड दिने, ब्याङ्किङ कारोबारमा जोड दिने। र लेखा परीक्षणमा जोड दिने। मूलभूत विशेषता नेपालको सरकारी लेखा प्रणालीका यिनै हुन्। अब यस अन्तर्गत दोहोरो लेखा प्रणालीमा आधारित भन्यो। कस्तो दोहोरो लेखा प्रणाली भनेको?
कारोबारले डेबिट र क्रेडिट।
द्विपक्षीय प्रभाव पर्ने गरी लेखा राख्ने प्रत्येक कारोबारको, हैन? नगदमा आधारित। हाम्रो सरकारी लेखा प्रणाली अन्तर्गत चाहिँ कारोबार भएको समयमा होइन, जब कुनै नगद प्राप्ति हुन्छ वा नगद जान्छ तब मात्रै लेखाङ्कन गर्ने गरिन्छ। हाम्रो प्रणाली त्यस्तो छ है, त्यही भएर यो पुरै नगदमा आधारित छ। अर्को गोपनीयतामा जोड दिने। नेपालको लेखा प्रणालीले के गर्छ त? विशेष किसिमका वित्तीय सूचनाहरूलाई गोपनीयता कायम गर्नुपर्छ भन्ने मान्यता राख्दछ है। अनि विभिन्न मलेपा फारमहरूको प्रयोग, लेखाको प्रकृति अथवा कारोबारको प्रकृति अनुसार विभिन्न किसिमका मलेपा फारमहरूको प्रयोग गरिन्छ। महालेखा परीक्षकको कार्यालयले निर्देशन गरे अनुसार सोही अनुरूपका मलेपा फारमहरूको प्रयोग गरिन्छ। अनि वासलात बनाउन नमिल्ने। किन मिल्दैन त वासलात बनाउन?
नगदमा आधारित भएर नगदमा।
नगदमा आधारित भयो। जब कुनै नगद प्राप्ति हुन्छ वा नगद जान्छ त्यसपछि मात्र यसको कारोबार राखिने हुँदा वासलातमा नगद कारोबार मात्रै पर्दैन, यसको आफ्नै किसिमको ढाँचा छ हैन। यहाँ विभिन्न किसिमका कारोबारहरू समावेश गर्ने गर्दछन्। त्यो भएर चाहिँ नगदमा आधारित लेखा प्रणालीमा वासलात बन्दैन है त, त्यही भएर वासलात बनाउन मिल्दैन। अरू पेस्कीलाई पनि खर्चको रूपमा ग्रहण गर्ने है, पेस्कीलाई पनि सरकारी लेखा प्रणाली अन्तर्गत खर्चको रूपमा लिने गरिन्छ। अर्को
सर, किन अनि त्यस्तो?
ब्याङ्किङ कारोबारलाई जोड्छ।
हजुर
पेस्कीलाई के खर्चको रूपमा लिने किन?
पेस्की भनेकै खर्च हो भन्ने मान्यता राखिन्छ, यो सिस्टमै त्यही हो है।
ए, सरकारीमा।
हजुर, हामीले सरकारी लेखा प्रणालीको कुरा गरिरहेका छौँ। अनि
ब्याङ्किङ कारोबारमा जोड्छ।
ब्याङ्किङ कारोबारमा जोड दिन्छ हैन,
लेखा परीक्षणमा जोड्छ।
अनि लेखा परीक्षणमा जोड दिने, लेखा परीक्षण गराउनुपर्छ भन्ने मान्यता राख्छ यसले है त। लेखा परीक्षण अन्तर्गत आन्तरिक हुन्छ आन्तरिक रूपमा र अन्तिम रूपमा चाहिँ बाह्य लेखा परीक्षण गराउने गरिन्छ। अब